एकीकृत नेकपा माओवादी नेतृत्वको 30 दलीय मोर्चाले आह्वान गरेको बन्दले मंगलबार देशभरिकै जनजीवन प्रभावित बन्यो। बन्दले देशको अर्थतन्त्रमा ठूलो नोक्सानी पर्नुका साथै व्यापारीहरू पनि प्रभावित भए। त्यति मात्र होइन, दैनिक भारी बोकेर छाक टार्दै आएका मजदुरहरूको अवस्था झनै कहाली लाग्दो बन्यो। जनताको लागि भन्दै गरेको यो बन्दले उल्टै जनतालाई नै पीडा दिने काम गर्यो। सधैँ व्यस्त रहने राजधानीका भारी बोक्ने मजदुरहरू मंगलबार भने बन्दका कारण फुर्सदिला भेटिए। बन्दले फुर्सदिलो बनाए पनि उनीहरूलाई साँझ हातमुख कसरी जोड्ने भन्ने चिन्ताका कारण आक्रोशित देखिन्थे।
असर त खोइ के भन्नु, अब बन्द भएपछि काम गरेर खानु पाएन, भारी बोकेर खानु पाएन, चोरेर खानु भएन, लुटेर खानु भएन।
त्यसो त चुनावी समयमा मात्र जनतालाई सास्ती र दुःख दिने काम नगर्ने प्रतिबद्धता जनाएका दल र जनताहरूले पटक पटक बन्द र हडताल गरी जनतालाई नै दुःख दिँदै आएका छन्। नयाँ नेपाल निर्माणमा जुट्नु पर्ने यो समयमा बन्द र हडताल गरेर जनतालाई नै दुःख दिने दलहरूको यस्तो कामबाट जनता आजित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलको साथमा प्रियालक्ष्मी कार्की, काठमाडौँ।